अब नयाँ काण्ड आइसक्यो कम्बोडिया। देशका प्रधानमन्त्री खड्ग प्रसाद ओलीजीलाई छानबिन गरियो, सीबीआईले हतकडी हालेर छानबिन गर्नुपर्छ तपाईँ कम्बोडिया काण्डमा। तपाईमाथि शङ्का उठेको मात्र होइन, भिडियोसम्म सार्वजनिक भएको छ। त्यो भिडियो अहिले तपाईहरूले एकजना को मान्छेले सार्वजनिक गर्यो भन्ने विषयवस्तु होइन। आज जानुस् त, तपाईँ कम्बोडिया गएको मिति र त्यहाँ सिग्नेचर गरेको मितिसम्म एउटै छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले संसदीय छानबिन समितिको आवश्यकता ठानेको छ। अब संसद खुल्ने बेला यदि उहाँले भ्रष्टाचार गरे कारवाही गरेर निकाल्छौँ हामी, यो प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। यो काङ्ग्रेस, एमाले, माओवादीलाई तपाईँले भोट हाल्नु भनेको भ्रष्टाचार गरेर खानु बराबर हो। उम्मेदवारहरूलाई, मतदाताहरूलाई त्यो भन्न चाहन्छु। यो देशमा दुई तिहाईको सरकार छ। दुई तिहाईको सरकारको प्रधानमन्त्री सडकमा आएर जात्रा गर्नुहुन्छ, सडकमा नाटक देखाउनुहुन्छ। उहाँले कसका लागि देखाएको सडकमा नाटक? यदि प्रधानमन्त्री सडकमा आउने हो भने भोलि प्रतिपक्ष चाहिँ कहाँ हामी संसद भवनभित्र र प्रधानमन्त्री कुर्सीमा जाने हो? प्रश्न चिन्ह यहाँ खडा भएको छ। कसका लागि सडकमा आएको? किन सडकमा आएको? के गर्न आएको? जात्रा देखाउन र गिरिबन्धु टी स्टेट र कम्बोडियाको पैसा छैन भनेर जनतालाई भरम छर्न सडकमा आएको राप्रपा त्यो पत्याउँदैन। संसदमा जवाब माग्छौँ। यो कुराका साथ हामी अगाडि बढ्न चाहन्छौँ। के अहिलेका तपाईँका काङ्ग्रेसका सभापति गणेशमान सिंह जस्तै छन् त? के अहिलेका काङ्ग्रेसका नेताहरू किसनजी जस्तै छन् त? किसनजीले भ्रष्टाचार नगरेर प्रधानमन्त्रीबाट फिर्ता हुँदै गर्दा एउटा लौटा र एउटा तपाईँको चिचिन्डो बोकेर आफ्नो निवासमा गएका सादगी नेता किसनजीको तपाईँ कार्यकर्ता हो। तर यी भ्रष्टाचार गरेर वाइट बडी घोटाला गर्ने, एनसेल घोटाला गर्ने, 4G घोटाला गर्ने, एमसीसी पास गर्ने दलालको कार्यकर्ता तपाईँ पक्कै होइन। यो कुरा तपाईँहरूले याद गरेर अगाडि बढ्नु होला। के आजका एमालेका नेताहरू आज के तपाईँको मदन भण्डारी जस्तै छन् त? के आजका एमालेका नेताहरू पुष्पलाल जस्तै सादगी छन् त? त्यहाँ त छैनन्। आज पुष्पलालको नाम बेचेर, मदन भण्डारीको नाम बेचेर, बीपीको नाम बेचेर, किसनजीको नाम बेचेर जनतालाई अझै भुलाइरहेछन्। म त भन्न चाहन्छु, काठमाडौँको वडा नम्बर 16बाट एमाले, काङ्ग्रेस, माओवादीका उम्मेद्वार साथीहरू हो, तपाईँहरूलाई उम्मेदवारी माग्न पनि अब लाज लाग्नुपर्ने, भोट माग्न पनि लाज लाग्नुपर्छ तपाईँहरूलाई। अर्का साथमा के भनेर जनताले भोट दिने? वाइट बडी खायौँ भनेर दिने, मेलम्ची घोटाला गऱ्यौँ भनेर दिने, 4G घोटाला गऱ्यौँ भनेर दिने। तपाईँहरूको घर आँगनमा आएका छौँ। अहिलेको चुनावको मत भनेको सिर्फ वडा नम्बर 16 को मात्र चुनाव होइन। अराजकताको प्रकाष्ठ निभाउने, वाइट बडी खाने, कम्बोडियामा पैसा राख्ने, अपराध गर्ने, हुँदा हुँदा देशमा कसैले बोल्यो भने सुन्ड मुन्ड लगाएर कुटपिट गर्ने, अदालतमा प्रहरी प्रयोग गर्ने, कानुनी राज्यभन्दा माथि गएर अहिले जसरी तपाईँको कुण्ठाको राजनीति गर्ने, राज्य आतङ्क मचाउनेहरूका विरुद्धको भोट हो। त्यही भएर तपाईँले अहिलेको सालको चुनावमा यो काङ्ग्रेस, एमाले, माओवादीलाई तपाईँले भोट हाल्नु भनेको भ्रष्टाचार गरेर खानु बराबर हो। उम्मेदवारहरूलाई, मतदाताहरूलाई त्यो भन्न चाहन्छु। के का लागि हामीले चुनावमा भोट हाल्नुहुन्छ तपाईँहरू? तपाईँ कोही काङ्ग्रेस हुनुहुन्छ होला, कोही माओवादी हुनुहुन्छ होला, कोही एमाले, कोही अन्य कुनै हुनुहुन्छ होला। तर अहिले सालको चुनावमा के भन्छन् थाहा छ? यत्रो वाइट बडी घोटाला भयो, मेलम्ची घोटाला भयो, एनसेलमा स्वयं म आफै यो त्यसमा मुद्दा हाल्ने एकजना मान्छे मध्ये एनसेलमा यत्रो 62 अर्बको घोटाला सम्मानित सर्वोच्च अदालतले सम्म फैसला गर्यो। अन्तर्राष्ट्रिय अदालत जान्छु भन्यो, अन्तर्राष्ट्रिय अदालतले पनि एनसेलले पैसा तिर्नुपर्छ भन्यो। आज जानुस् त, प्लेनको भाडा महँगो भयो भनिरहेका छौँ हामी। एकछिन जानुस् त, हेर्नुहोस् त, एयरपोर्टमा 4वटा प्लेनहरू किनेर ल्याएका छन्। उताबाट प्लेन किनेर ल्याउने, काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलसम्म ल्याउने, त्यहाँबाट प्लेन अन्त नउड्ने, एक नम्बर थोत्रा ट्याङ्कर प्लेन ल्याएर आज मान्छेहरूलाई आज यो दुर्घटनामा पारेका छन्। गाडीको हालत त्यही छ, बाटोको हालत त्यही छ, सडकको हालत त्यही छ। हुँदा हुँदा देशभरिको जनताको राजस्व उठेको पैसा भ्रष्टाचार गर्ने, यसरी भ्रष्टाचार गर्नुभयो तपाईँहरूले, यो नगर्नुहोस् भन्दा हामीलाई जवाब के दिन्छन् थाहा छ? हामी जनतामा जाउँ न त, जनताले हामीलाई नै जिताएर पठाउँछन्, तिमीहरूले भनेर हुने हो भन्छन्। त्यही भएर अहिले साल वडा नम्बर 16 का दाजुभाइ हो, यिनीहरूलाई 0 भोट बनाएर पठाउनुहोस्। तपाईँ काङ्ग्रेसमै बस्नुहोस्, तपाईँ एमालेमै बस्नुहोस्, तर भोट राप्रपाको हलोमा मतदान गर्नुहोस्। तपाईँहरू के कसैको घरको बदुवा मजदुर हो? आज शेरबहादुर देउवाजीले जे भन्यो त्यही मान्नुपर्ने, तपाईँले केपी ओलीले जे भन्यो त्यही मान्नुपर्ने।
आज यो देशमा के भयो, कत्रो अपराध भयो भन्नुहोस् त। भ्रष्टाचारमाथि अहिले पनि म यहीँबाट अनुरोध गर्न चाहन्छु, अपिल गर्न चाहन्छु, देशका प्रधानमन्त्री खड्ग प्रसाद ओलीजीलाई छानबिन गरियो, सीबीआईले हतकडी हालेर छानबिन गर्नुपर्छ तपाईँ कम्बोडिया काण्डमा। तपाईँहरू भोलि निर्दोष होला, तपाईँ दोषी होला, निर्दोष होला, त्यो भोलि अदालतको पाटोको कुरा हो। तपाईँमाथि शङ्का उठेको मात्र होइन, भिडियोसम्म सार्वजनिक भएको छ। त्यो भिडियो अहिले तपाईँहरूले एकजना को मान्छेले सार्वजनिक गर्यो भन्ने विषयवस्तु होइन। आज जानुस् त, तपाईँ कम्बोडिया गएको मिति र त्यहाँ सिग्नेचर गरेको मितिसम्म एउटै छ। भोलि तपाईँ निर्दोष हो, दोष हो, के हो भने अदालतले छानबिन गर्ला, भोलि छानबिन समितिले छानबिन गर्ला। यहीँबाट अपिल र अनुरोध गर्न चाहन्छु, राष्ट्रिय प्रजातन्त्र पार्टीले संसदीय छानबिन समितिको आवश्यकता ठानेको छ अब संसद खुल्ने बेला, किनभने छानबिन गर्नुपर्छ। देशको प्रधानमन्त्रीमाथि आरोप लागिसकेपछि आज सत्ता र शक्तिको दुरुपयोग गर्न पाइँदैन। प्रजातन्त्रमा सबभन्दा ठुलो मूल्य मान्यता भनेको फरक विचार भएका मान्छे पनि सँगै सुत्न सक्नु, सँगै उभिन सक्नु र सँगै खान सक्नु। तर आज काठमाडौँको वडा नम्बर 16 मा हामीले तपाईँलाई स्पष्ट भनेका छौँ, अगाडि हामीले उम्मेद्वार राखेका छौँ। यी उम्मेद्वारले भोलि तपाईँको चुनाव जितिसकेपछि यहाँ कहीँ कतै भ्रष्टाचार गरे, कहीँ कतै जनताको काम गरेनन् भने पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले शपथ खानुभएको छ, भ्रष्टाचार गरेर खानु आमाको रगत खानु बराबर भनेर। हामी यही सिद्धान्तमा टेकेर यदि उहाँले भ्रष्टाचार गरे कारवाही गरेर निकाल्छौँ। हामी यो प्रतिबद्धता व्यक्त गर्न चाहन्छौँ। एकपटक जनताले मत परिवर्तन गर्नुहोस्, एकपटक जनता दाजुभाइहरूले आफ्नो मत परिवर्तन गर्नुहोस्। तपाईँ कोही काङ्ग्रेस होला फेरि पनि दोहोऱ्याए, कोही एमाले होला, कोही माओवादी होला, तर तपाईँले यसपटक भोट परिवर्तन गर्नुपर्छ। यसपटक पनि तपाईँले भोट परिवर्तन गर्नु भएन भने भोलि तपाईँको जीवनमा यहाँको ढल बनाउने, बाटो बनाउने, यो धुलाम्य सडक बनाउने, खानेपानी बनाउने, यी सब जिम्माका साथ हामीले उम्मेद्वार खडा गरेका छौँ। यहाँबाट समाजसेवा गर्ने मान्छेलाई खडा गरेका छौँ। तर यति भन्दै गर्दा आज गठबन्धनको सरकार छ, यो देशमा दुई तिहाईको सरकार छ। दुई तिहाईको सरकारको प्रधानमन्त्री सडकमा आएर जात्रा गर्नुहुन्छ, सडकमा नाटक देखाउनुहुन्छ। उहाँले कसका लागि देखाएको सडकमा नाटक? यदि प्रधानमन्त्री सडकमा आउने हो भने भोलि प्रतिपक्ष चाहिँ कहाँ हामी संसद भवनभित्र र प्रधानमन्त्री कुर्सीमा जाने हो? प्रश्न चिन्ह यहाँ खडा भएको छ। कसका लागि सडकमा आएको, किन सडकमा आएको, के गर्न आएको? जात्रा देखाउन र गिरिबन्धु टी स्टेट र कम्बोडियाको पैसा छैन भनेर जनतालाई भरम छर्न सडकमा आएको राप्रपा त्यो पत्याउँदैन। संसदमा जवाब माग्छौँ। यो कुराका साथ हामी अगाडि बढ्न चाहन्छौँ।